यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस्, हामी हरेक दिन एक एक अध्याय स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। आज हामी छैटौँ अध्यायमा रहेको अत्यन्तै मार्मिक श्री स्वस्थानि व्रत कथा श्रवण गर्नेछौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले प्रेम भावले व्रत गर्नुभएको छ, व्रत बस्नुभएको छैन भने पनि सबैजनाले प्रेमका साथमा यो कथालाई श्रवण गर्नुहोला। भगवती आमाको आशीर्वाद र स्वस्थानी माताको कृपा हामीलाई अद्भुत वर्षा हुने यो अत्यन्तै दिव्य यो एक महिनासम्म हामीले एक एक अध्यायको कथा श्रवण गर्दाखेरि विशेष पुण्य हामीलाई मिल्नेछ। हाम्रा दिनहरू पनि सुखद र आनन्दमय रहनेछ। आउनुहोस्, सबैजनाले प्रेम भावका साथमा आजको कथालाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार मैले त्रिपुर दहनको बेली विस्तार गरेँ। अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी र विष्णुका छलले शिवजीले प्राप्त गर्नुभएको कैलाशतिर फर्कनु भएको, त्यसपछि के के भयो सबै विवरण सुनाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे, हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सरसामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रण गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिबाट यस्ता आज्ञा भएपछि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा पठाइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले महादेवलाई यज्ञमा नडाक्ने मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले एक ठुलो यज्ञ गरे। त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुभएको थियो। त्यस यज्ञमा ठुला ठुला ऋषि मुनिहरूले ज्ञान कुण्ठा विषयमा चर्चा गरिरहेका थिए। त्यसै बेला आफ्ना सारा गणलाई साथमा लिएर शिवजी पनि सतीदेवीका साथ त्यस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर शिवजीको स्तुति गरे। त्यसपछि प्रजापतिहरूका स्वामी दक्ष पनि त्यस सभामा पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुन्दर आसनमा बसे। अनि सबैले तेजस्वी दक्ष प्रजापतिको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महादेव भने आफ्नै आसनमा बसिरहनुभयो।
उहाँले दक्ष प्रजापतिलाई प्रणामसम्म पनि गर्नु भएन। शिवको यस्तो चाला देखेर दक्ष प्रजापति अत्यन्त क्रोधित भएर सभाको माझमा सबैलाई सुनाएर शिवको धेरै अपशब्द भन्दै कराउन लाग्यो। यो पाखण्डी हो, दर्जनौँ पाप यसले गरेको छ, यो बौलाहा हो, ब्राह्मण निन्दक हो, स्त्री लम्पट तामसी नशेबाज, सदैव स्त्रीमै आसक्त भइरहन्छ। सम्बन्धले यो मेरो ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसै कारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सबैले सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। हे अगस्त्य मुनि, दक्ष प्रजापतिको यस्तो क्रोध देखेपछि नन्दीश्वर जो शिवका गणनायक हुनुहुन्छ, उनले पनि आफ्नो क्रोध थाम्न नसकेर दक्षलाई पनि श्राप दिँदै भन्न लाग्नुभयो, तही सहित सारा ब्राह्मणले वेदको अर्थ नबुझेर केवल आशीर्वाद मान विश्वास गरून्। अब क्रोधित नन्दीश्वरले यस प्रकारले श्राप दिएको देखेर त्यहाँ हाहाकार मचिन लाग्यो। तब भगवान शिवले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले यसरी क्रोध गर्न हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन्न, तिमी वास्तवमा यो सम्झ, दक्षको श्रापले मलाई छुन सक्दैन। भगवान शिवले यस्तो भनेको सुनेपछि सबै शान्त भए। त्यही कारण दक्षले आफूले गर्न लागेको त्यो यज्ञमा महादेवलाई बोलाएका थिएनन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिई आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। कस्तो यज्ञ भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले संयुक्त भई जसरी शिवबस्दा शोभायमान देखिनुहुन्छ, त्यसै गरी 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरे नाचगीत वाद्य गरी मङ्गलको निमित्त पूर्ण कलशसहित यज्ञ गर्दा शोभायमान देखिन लागे। यस्ता तरहबाट आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउता हेरी त्यहाँबाट हेर्न लाग्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला? निम्ता गर्न बिर्से कि क्या हो? विचार गरी हेरौँ भनी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। उता कैलाशमा भने महादेवले सतीदेवीलाई भन्न लाग्नुभयो, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ, आऊ। सतीदेवीले हवस् भनी पासा ल्याउनु भयो र दुवैजना जुवा खेल्न लाग्नुभयो। जुवा खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो र महादेवलाई गिज्याउन लाग्नुभयो। त्यसपछि शिवजीले रिसाउँदै आफ्ना झोली पनि जुवामा थाप्नुभयो। सतीदेवीले त्यो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेको देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित भन्न लाग्नुभयो, हे प्रभु, ती जान लागेको को हुन्, कहाँ जान लागेका हुन्, आज्ञा गरिबक्सियोस्। सतीदेवीले यस्तो भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमीलाई यसमा के उत्सुकता पर्यो? हामीहरू त अहिले जुवा खेल्न लागेका छौँ, आफ्नो काम गरौँ, जो जहाँसुकै जाओस्। महादेवबाट यस्तो आज्ञा भएपछि सतीदेवीले मनमा चिन्ता गरी चुप लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँस्दै मुकुट पनि थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा भयो, हे प्रभु, हजुरका सबै सामानहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, अब मेरो शरीर जुवामा थाप्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको शरीरको सट्टा कुनै वस्तु चढाउँला। यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अर्को वस्तु केही पनि छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्ने मेरो गराउनु पर्दैन। जुन दिन मेरा माता पिताले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो।
हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो, यसमा केही फरक छैन। हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा गर्नुहुन्छ, हे सती, तिमी धन्य रहेछौ, तिमी जस्तो बुद्धिमतीहरू हुन सक्दैन। यति भनेर जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरे सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो। ठिक त्यसै बेला नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुग्नुभयो। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै खडा भइरहनुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई धारण गर्ने, बाघको छाला पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकीको नाग सर्पको गहना लगाउने, नरमुण्ड माला गलामा पहिरी सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेज जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी बोक्सी आदिका साथमा सारालाई द्वारमा राखी विराजमान भइरहनु भएको यस्तो भगवान शिवजी हुनुहुन्थ्यो। यस्ता भगवान शिवजीलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसी गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति प्रसन्न भयो, के वर माग्छौ? श्री महादेवले आज्ञा गरेको सुनि नारदजीले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेव भन्नुहुन्छ, के कारणले यहाँ आयो? त्यसपछि नारदजीले बिन्ती गर्न लाग्नुभयो, हे प्रभु, अन्य वर म के मागौँ? सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्दछु, सुनि बक्सियोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तीन भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु सहित सबै देवताहरू स्त्री पुरुष सहित भएर यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई देखिन, अरू सबै देवता आफ्नो अङ्गसहित यज्ञमा बसेर खाइपी खुसीले रहेका छन्। यज्ञका मुख्यकर्ता हजुरलाई दक्ष प्रजापतिले किन डाकेनन्? मेरो मनमा यस्तो कौतूहलता सिर्जना भएर विस्मित भई हजुरहरूलाई दर्शन गरौँ र यो कुरा पनि बिन्ती गरौँ भनी आएको हुँ। हे गौरी शङ्कर, हजुरको यसको अर्थ मैले बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिव समक्ष बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्न लाग्नुभयो। त्यसपछि त्रैलोक्यनाथ श्री महादेवसँग भन्न लाग्नुभयो, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा, फेरि मेरा बहिनीहरू एवं दशदिक्पाल सबैलाई डाक्दा हाम्रा माता पिताले हामी दुवैलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाई दुःख मान्न लाग्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवबाट आज्ञा भयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, त्यसैले डाकेनन् र अरू देवताहरू गए जान देऊ, तिमी र म यहीँ बसौँ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसले यज्ञमा नबोलाएर हामीलाई के होला? यस्तो प्रकारले शिवजीले बुझाउँदा पनि नमानी देवीले भन्न लाग्नुभयो, हे स्वामी, हजुरबाट यस्तो आज्ञा भए पनि म एकपटक नारदजीसँग मेरो माता पिताको घरमा गएर यज्ञमा गई चाँडै दर्शन गरेर फर्केर आउनेछु। यसरी माता सतीदेवीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्न लाग्नुभयो। महादेवबाट फेरि आज्ञा भयो, हे सती, यस्तो हठ नगर, आफ्नो मानमा विशेष रहे कि तिमी त्यहाँ गएपछि अपमानित हौली, किनभने नडाकेको ठाउँमा गएमा अपमानित हुनुपर्दछ, त्यहाँ जाने काम नगर। यस्तो भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग दक्षको घरमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारद र शिवगणको साथले सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाई आँखाबाट आँसु खसाले मङ्गल वचनले बोल्न लाग्नुभयो, हे पिता, हे माता, तपाईँको यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र मलाई किन बोलाउनु भएन? मेरा स्वामीले तपाईँहरूलाई के नराम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाल स्त्री पुरुष सबैलाई डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला?
यज्ञको फल दिने पनि महादेव नै हुनुहुन्छ, देवताको नायक पनि उहाँ नै हुनुहुन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभए यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईँको जय कसरी होला? अब चाँडै श्री महादेवलाई निमन्त्रणा गर्न पठाउनुहोस्। त्यसपछि तपाईँको यज्ञ पूर्ण होला र फल पनि मिल्ला। हे पिता, शङ्कर बिना तपाईँले गर्नुभएको यो यज्ञको केही पनि अर्थ छैन। के यो ब्रह्माण्डमा दुईजना शङ्कर छन् र आज्ञा गर्नुहोस्। सतीदेवीको यो कुरा सुनेर दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित भएर अनेक रत्नमणि माणिक्यका साथमा घना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद परायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्व गीत गाउने अप्सराले नाच्ने यस्ता तरहले आएको ठाउँमा त्यो घिन लाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विषभाङ धुत्रो खाई राता राता आँखा पारी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेव भई जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाउने, मुन्नमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि लगाई दिगम्बर भएर जहाँ मन लाग्यो त्यहीँ पाउ राख्ने तेरो स्वामीको यहाँ कुनै पनि काम छैन भन्दै नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गर्यो। फेरि भन्न लाग्यो, महादेव भएर जहाँ मन लाग्यो त्यहीँ हिँड्ने र लाज पनि नमान्ने यस्तालाई अनेक देवकन्या, गन्धर्वकन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाउन पठाउँ भने त्यो समेत पछि लागेर आउला भन्ने डरले तँलाई पनि बोलाउन सकिन। अब त सुर्ता नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तै हुनाले तँलाई नडाकेको हुँ। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त तेरो अहङ्कार मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, स्थिति र संहार गर्ने पनि नारायण नै हुन्। यो संसारमा महादेव कहाँको देवता हो र? त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन। यस्ताले मेरो यज्ञमा के पर्दैन? 33 कोटी देवता, ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचनले बोलेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारी सर्पको झैँ सुस्केर हाल्दै दाराकेटी रिसले उठ्नुभयो। उहाँले कोही कसैको अनुहारमा नहेरी आफ्नो सुरमा यज्ञको अगाडि पुगेर जगदीश्वरी सतीले भूमिमा लात्ताले हान्दै यज्ञमा हेरेर आफ्ना छातीमा मुड्कीले हान्नुभयो र शिव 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 भन्दै श्री महादेवको नाम उच्चारण गर्नुभयो र यज्ञको 3 पटक प्रदक्षिणा गरेर अन्त्यमा दक्षको यज्ञकुण्डमा नै फाल हानेर आफ्नो प्राण त्याग गर्नुभयो। तत्पश्चात भगवती सतीदेवी आफ्नो निज स्वरूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा वास लिन आउनु भएको हो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। जगदम्बिकायै नमः। ऐं ह्रीं क्लीं चामुण्डायै विचे दुर्गे दुर्गे रक्षिणी स्वाहा श्री दुर्गा देव्यै नमः। आउनुहोस्, अब हामी हातमा जौ तिल फुल लिएर मन्त्र पुष्पाञ्जली गर्छौँ र भोलि हामी फेरि अर्को अध्यायको कथा पनि श्रवण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शशिशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवलाया शुभ्रवस्त्रावृताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासना या ब्रह्माजितशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी जगदम्बिकार्पणमस्तु। भगवती दुर्गा माको, स्वस्थानी महारानीको जय होस्। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, यहाँहरू सबैलाई भगवती श्री स्वस्थानी माताको कृपा र स्वस्थानी माताको आशीर्वाद भरपुर वर्षा होस्। सबैलाई स्वस्थानी आमाको कृपाले सबैको मनोकामनाहरू परिपूर्ण होस् भन्दै यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला। हामीले दैनिक रूपमा राशिफल, पञ्चाङ्ग सबै कुराहरू श्रवण गराउँदै आइरहेका छौँ र स्वस्थानीको पनि एक एक अध्याय कथा दैनिक श्रवण गराउँदै आएका छौँ। भोलि पनि हामी 7 अध्यायको कथा, मार्मिक कथा श्रवण गर्नेछौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजन युट्युबमा सबैजना सब्सक्राइब गर्नुहोला र साथमा टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजना जोडिनुहोला, फलो गर्नुहोला। फेसबुकमा पनि हामीलाई 10,000 फलोवर्स पुर्याउनुहोला, सबैजना लाइक गर्नुहोला, सेयर गर्नुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको मनोकामना परिपूर्ण होस्, स्वस्थानी आमाको कृपा र स्वस्थानी आमाको आशीर्वाद यहाँहरूलाई भरपुर वर्षा होस् भन्दै म भोलि अर्को अध्यायको कथा लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। जय स्वस्थानी।